कैलाली जिल्लामा केही समय अघि यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी एउटा कार्यक्रमको आयोजना गरिएको थियो र उक्त कार्यक्रममा त्यहाँ उपस्थित युवा युवतीहरूले यौन तथा प्रजनन स्वास्थ्यको बारेमा खुलेर कुरा गरौँ, यस्ता कुराहरू लुकाउनु न, दबाउनु न र खुलेर कुरा गर्यो भने मात्र समस्याको समाधान हुन्छ भनेर भन्नुभएको थियो। आज त्यही विषयमा केन्द्रित भएर आज यो कार्यक्रम हामी सञ्चालन गर्दैछौँ। टिभी जर्नलिस्ट दीपक उपाध्यायले सबभन्दा पहिला तयार पार्नुभएको यो रिपोर्ट।
नेपाल परिवार नियोजन संघ कैलालीद्वारा सञ्चालित युथ इन्टरभेन्सन प्रोजेक्टले प्रदान गरेको तालिमपछि किशोर किशोरीहरू यौन तथा प्रजनन स्वास्थ्यका बारेमा खुलेर कुरा गर्न थालेका हुन्। सुरु सुरुमा किशोर किशोरीहरूले यौन तथा प्रजनन स्वास्थ्यका बारेमा कुरा गर्दा अप्ठ्यारो महसुस गर्ने अभिभावकहरू समेत अहिले समस्याका बारेमा जानकारी दिन थालेका छन्।
यो परिवार नियोजन साधन सम्बन्धी गाउँघरमा चाहिँ नराम्रो विकृति हो, यसले चाहिँ गर्दा आजभोलिका छोराछोरीहरू बिग्रिने प्रचलन आइरहेछ भन्ने धारणाहरू लिएर मान्छेहरू अन्धविश्वासमा चलिरहेको थिए। तर आजभोलि चाहिँ आफूले जानेका कुराहरू मैले उहाँहरूलाई भन्दाखेरि उहाँ चाहिँ अलिअलि ए यस्तो हुँदो रहेछ, आजभोलिको जमानामा पनि यस्तो लाज मानेर पछाडि नहटेर आफूले जानेको कुरा प्रत्यक्ष देखाउनु पर्दो रहेछ, यस्तो होइन 21औं शताब्दीमा भए पनि लाज मानेर होइन, यसरी समाज विकास हुँदैन, देश विकास हुँदैन भनेर उहाँहरूले चाहिँ यो कुरामा विश्वास गर्दै अगाडि बढ्दै गर्नुभएको छ।
नेपाल परिवार नियोजन संघ कैलालीद्वारा सञ्चालित युथ इन्टरभेन्सन प्रोजेक्टले 2 नगरपालिका र 29 गाविसका प्रत्येक वडामा 5-5 जनाको समूहमा यौन तथा प्रजनन स्वास्थ्यका बारेमा जानकारी दिन स्वयंसेवी उत्पादन गरेको छ। उनीहरू कहाँ सर्वसाधारणले यौन तथा प्रजनन स्वास्थ्यका साथै गर्भपतन, परिवार नियोजनका साधनको प्रयोग लगायतका बारेमा जानकारी लिने गरेका छन्। स्वयंसेविकाहरूले आफू कहाँ आएको समस्यालाई छलफलका माध्यमबाट समाधानको उपाय निकाल्ने गर्छन्।
साथीहरू आए यस्तो समस्या गयो भनेपछि या केटा या केटी कुनैसँग नलजाएर नहिचकिचाएर सिधा रूपले यो भनेको के हो, जसरी कन्डम युज कसरी गर्ने, के कारण कतिखेर कन्डम युज गर्ने भनेर सजिलैसँग त्यस्तो लाज नमानिकन हामीहरू साथीहरूसँग एकअर्कासँग छलफल गरेर यसको सोलुसन चाहिँ निकाल्छौँ, यसको हल चाहिँ गर्छौँ।
महिला र पुरुष दुवैले यौन तथा प्रजनन स्वास्थ्यका बारेमा जानकारी लिने गरेको पाइन्छ। यसरी जानकारी लिनेमा युवा उमेर समूहका धेरै रहने गरेका छन्। उनीहरूले सुरक्षित गर्भपतन र परिवार नियोजनका साधनको प्रयोगका बारेमा जानकारी लिने गरेका छन्। सर्वसाधारणले यसरी नै यौन तथा प्रजनन स्वास्थ्यका बारेमा सहजै राय सल्लाह लिन थालेपछि समस्या पनि कम हुँदै गएको छ, जसका कारण महिलाहरूले असुरक्षित गर्भपतन गरेर ज्यान गुमाउने क्रम पनि रोकिएको छ।
कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायले तयार पार्नुभएको रिपोर्ट थियो यो। यौन तथा प्रजनन स्वास्थ्यको बारेमा खुलेर कुराकानी गरौँ भन्ने कार्यक्रममा हामी केन्द्रित रहेका छौँ र यसका लागि हामीले निम्ताएका छौँ तीनजना पाहुना जो यस सम्बन्धी यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी कार्यक्रममा आफूलाई इन्भल्भ गराउनु भएको छ, यो बिटमा काम पनि गरिरहनु भएको छ। तीनजनाको इन्ट्रोडक्सन गर्नुपर्दाखेरि एकजना हुनुहुन्छ हामीसँग कला दाहाल, जो साथसँग मनका कुराका सिनियर प्रोग्राम प्रड्युसर र प्रेजेन्टर पनि हुनुहुन्छ। त्यस्तै एन्टिना फाउन्डेसन अन्तर्गतको जीवनका लागि स्वास्थ्य भन्ने कार्यक्रमकी प्रोग्राम प्रड्युसर निशा राई हामीसँग हुनुहुन्छ भने कान्तिपुर एफएम की न्युज एङ्कर, त्यस्तै हेल्थ बिटमा काम गरिरहनु भएकी 4 वर्षदेखि कान्तिपुर एफएममा काम गरिरहनु भएकी दिपा दाहाल हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँहरू तिनजनालाई स्वागत गरौँ। यहाँ तिनजनालाई स्वागत छ।
Thank you so much.
धन्यवाद।
Okay, Kala Dahal, Dipa Dahal, दिदी बहिनी हो तपाईँहरू?
दिदी बहिनी जस्तै जस्तै दाहाल दाहाल भएर मात्रै।
एकदमै।
निशा राई त हुनुहुन्न होला दिदी बहिनी। ओके, जोक छोडिदिइहालौँ। यौन तथा प्रजनन स्वास्थ्यको बारेमा खुलेर कुराकानी गरौँ भनेर आज यो कार्यक्रम हामी सञ्चालन गरिरहेको छौँ र महिलाहरूले नै मैले इन्भाइट गर्नुको पछाडिको रिजन एउटै हो कि यस्तो बारेमा पुरुषले अलिकति नहिचकिचाइकन कुरा गर्ला तर लेडिजलाई अलिकति समस्या होला कि जस्तो मलाई लाग्छ। त्यो साँचो हो, लेडिजलाई अलिक गाह्रो हुन्छ यस्तो बारेमा कुरा गर्न? कला।
हुन त तपाईँले भन्नुभएको सही नै हो होइन, किशोरीहरूलाई अथवा युवतीहरूलाई महिलाहरूलाई चाहिँ यो विषयमा अलिक खुलेर कुरा गर्न गाह्रो हुन्छ, किनभने समाज नै हाम्रो त्यही हिसाबले चल्दै आएको छ सामाजिक कुराहरूले गर्दाखेरि। तर कतिपय अवस्थामा चाहिँ किशोरहरू र पुरुषहरूले पनि आफूसँग सम्बन्धित यौनका कुराहरू चाहिँ खुलेर नगरेको हो कि भनेर चाहिँ मैले काम गर्दाखेरि भेटिरहेको छु।
ओके, यही दिपा, यही क्वेसन मैले तपाईँलाई थ्रो गरेँ।
एकदमै तपाईँले भन्नुभएको पनि सही छ होइन, किन भन्दाखेरि जति सजिलो पुरुषलाई हुन्छ कुराकानी गर्नका लागि त्यति सजिलो महिलालाई हुँदैन।
राइट।
कारण त्यसमा थुप्रै छन्। एउटा शिक्षित महिलाले पनि त्यो कुरालाई खुलेर बोल्न सक्ने अवस्था अझै पनि छैन भने महिलाले पनि, अनि अब त्यसमाथि पनि पढ्न लेख्नबाट वञ्चित भएका महिलाहरूलाई त झनै गाह्रो हुन्छ।
शिक्षित महिलालाई पनि।
त्यसैले गर्दाखेरि यो कुरा साँचो हो।
Nisha, your thoughts?
जस्तो हामी सानो बेलादेखि नै होइन, छोरी मान्छेहरू चाहिँ यो यौनको कुरा गर्दाखेरि चाहिँ अब लजाउनु पर्छ होइन, बोल्नु हुँदैन, बोलेपछि चाहिँ त्यो खत्तम भयो त्यो भन्ने त्यो एक किसिमको कल्चर नै छ होइन। अब म्यारिड भएपछि कहिले बच्चा जन्माउने, कसको आधारमा बच्चा जन्माउने, इभन त्यो राइट्स पनि उसको चाहिँ सासू ससुरामा श्रीमानले भनेपछि मात्र निहित हुन्छ। त्यही भएर यो कुरामा चाहिँ खुलेर उनीहरू बोल्नै चाहँदैनन् कि।
किशोर किशोरीले बोल्न चाहँदैन निशा, तपाईँले भनिहाल्नुभयो। बोल्नै पऱ्यो भने सबभन्दा पहिला कसलाई सेयर गर्नुहुन्छ किशोर किशोरीहरूले?
डेफिनेटली साथीहरूसँग, प्यारेन्ट्ससँग चाहिँ एकदमै कम हो होइन, किनभने बुवाहरूले पनि छोरी मान्छेले त अब घरको इज्जत राखिदिनुपर्छ भनेर पनि उनीहरूले अब त्यो कुरा सेयरै गर्न चाहँदैनन्।
साथी।
त्यसकारण अब हामीले पनि साथीहरूसँगै सेयर गर्दै आएका हौँ होइन। त्यसकारण अहिलेको जहाँसम्म लाग्छ साथीहरूसँगै सेयर गर्छन् सबैले।
कला, साथी पछि कोसँग सेयर गर्नुहुन्छ?
साथी पछि भनेको चाहिँ आफ्नो फ्यामिली नै हुन्छ होइन, पछि साथी पछि भनेको परिवारको सदस्य जस्तै आमा, दिदी होइन, उहाँहरू चाहिँ मभन्दा जेठो बाठो हुनुहुन्छ, उहाँहरूले मैले जे भोग्छु त्यो चाहिँ उहाँहरूले पनि भोगेर आइसक्नु भएको एउटा फेज हो नि त उहाँहरूको।
साथी पछि फ्यामिली। राइट।
त्यही भएर चाहिँ साथी पछि भनेको एकदम बेस्ट भनेको आफ्नो आफ्नो कुराहरू, यौनका कुराहरू अथवा अन्य कुराहरू सेयर गर्ने भनेको चाहिँ परिवारकै सदस्यहरू नै लाग्छ।
र भनेपछि यही कुरा दिपा, सबभन्दा पहिला चाहिँ friend is the best friend होइन त, यो कुरा सेयर गर्नको लागि।
एकदमै एकदमै। साथीसँग कस्तो हुन्छ भन्दाखेरि पहिलादेखि नै यो आएको एउटा ट्रेन्ड जस्तो लाग्छ मलाई, किनभने जब हामी साथीसँग घुलमिल हुन्छौँ, आफ्नो कुराहरू सेयर गर्छौँ र धेरै समय साथीसँग हामी बिताइरहेका पनि हुन्छौँ, त्यो कारणले पनि होला साथीसँग जति खुलेर हामी बोल्न सक्छौँ, आफ्ना कुराहरू सेयर गर्न सक्छौँ, त्यति आफ्नो घर परिवारमा हामीले सेयर गर्न सक्दैनौँ। त्यसको पछाडि थुप्रै कारणहरू पनि छन्, जस्तो घरमा आफूलाई परेको समस्याहरू भन्दाखेरि कतै गाली पो खाइने हो कि भन्ने डर किशोरीलाई हुने गर्दछ, किनकि त्यो उमेरै त्यस्तो छ जसले गर्दाखेरि सकेसम्म गालीबाट आफू बच्न पाएको भए राम्रो हुन्थ्यो भन्ने उनीहरूले सोच्छन्। त्यो कारणले गर्दा पनि साथीसँग सकेसम्म आफ्ना कुराहरू सेयर गर्दा उनीहरूलाई हल्का फिल पनि हुने गर्दछ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै युनाइटेड नेसन पपुलेसन फन्डले सन् 2011मा एउटा सर्वे गरेको रहेछ। निशा, म यता निशातिर आउँछु। कानुन त आमा बुवाको सहमतिमा 18 वर्षमा बिहे गर्न पाउँछ केटाकेटीले, यदि सहमति भएन आमा बुवाको भने 20 वर्षमा गर्न पाइन्छ। त्यो रिसर्चले के भन्यो भन्दाखेरि 15देखि 19 वर्ष उमेर समूहका युवतीमध्ये 17% आमा बनिसकेका छन् रे होइन, र गर्भवती पनि छन् रे। अझ रोचक कुरा 15देखि 19 वर्षको उमेर समूहमा रोचक कुरा के छ भन्दाखेरि 5 मध्ये 2 को बिहे भइसक्यो अरे 15देखि 19 वर्षको उमेर समूहको कुरा गर्दाखेरि। यो 15देखि 19 वर्षको उमेर समूहको युवतीहरू जो 17% आमा बनेका छन् नि, त्यो बाउ आमाको कारणले गर्दाखेरि आमा बनेका हुन् बिहेको प्रसङ्गमा।
मलाई चाहिँ यस्तो लाग्छ, किनभने जब यो किशोर अवस्था भनिन्छ नि, यो एडोलेसेन्ट एजमा चाहिँ त्यतिखेर चाहिँ हाम्रो चाहिँ यो प्रोजेस्टेरोन हर्मोन हुन्छ नि, त्यतिखेर चेन्ज भइरहन्छ अरे। त्यतिखेर चाहिँ जस्तो केटीहरूलाई केटाहरूसँग बस्न मन लाग्ने, कुरा गर्न मन लाग्ने होइन।
राइट।
अनि अब घर परिवारले चाहिँ बोल्दा राम्रो होइन, सङ्गत गर्नु राम्रो होइन भनेर बन्देज लगाउँछ। त्यसपछि उसलाई त्यस्तो रिभर्स भएपछि त झन् त्यो डिफ्रेन्ट सेक्ससँग झन् इन्ट्रेस्ट हुन्छ होइन।
राइट।
त्यसपछि अब हिलमिल भएर इन्भाइरोमेन्टले, समाजले त्यो वातावरण दिएन भने कि उसले बिहे गर्नु पर्यो होइन। अनि अब बिहा गरेपछि डेफिनेटली अब जस्तो अहिले त टिभीहरूमा, मिडियामा चाहिँ कन्ट्रासेप्टिभ पिल्सहरूको बारेमा होइन, प्रेग्नेन्सी, बर्थ कन्ट्रोलको बारेमा धेरै चाहिँ अब इन्फर्मेसनहरू दिइन्छ। तर युवा अवस्थामा चाहिँ उनीहरू त्यति धेरै आफ्नो रिप्रोडक्टिभ लाइफको बारेमा त्यति सोच्दैनन् कि, त्यस कारण यो रेट त डेफिनेटली नै बढ्छ नि।
बढ्छ। कला, यही कुरामा नि मलाई अझै जुन जान्नु मन लागेको कुरा, जब जुन चेन्ज हुन्छ, निशाले भने नि के चेन्ज हुन्छ अरे मलाई थाहा छैन, हर्मोनल चेन्ज त्यो हुन्छ नि, त्यो हुँदाखेरि केटाकेटी आफू पनि फिमेल हुनुहुन्छ, त्यो आफैलाई बिहे गर्न मन लाग्ने जस्तो हुने हो कि अथवा के हुने हो?
हर्मोनल चेन्ज। यो उमेरमा चाहिँ जब किशोर अवस्थामा प्रवेश गरिन्छ, विशेष गरी किशोर अवस्थाको एज भनेकै 10 देखि 19 वर्षको हो।
राइट।
यो वर्षमा चाहिँ निशाजीले भन्नुभयो जस्तै धेरै हर्मोनल चेन्जहरू हुने गर्छ। तर यसमा चाहिँ बिहे नै गरौँ भन्ने खालको मन भन्दा पनि यौन सम्पर्कतिर आकर्षित हुने, आफ्नो शरीरमा पनि परिवर्तनहरू आइरहेको हुन्छ होइन, छातीहरू बढ्ने, यस्तो महिनावारी सुरु हुने, त्यो खालको कुराहरूले गर्दाखेरि चाहिँ यौनतिर आकर्षण बढिरहेको अवस्था हुन्छ। तर यसको मतलब यो होइन कि बिहे नै गर्ने होइन, बिहे गरेर अनि हाम्रो देशको कन्टेक्स्टमा के भएको छ भने चाहिँ पहिला पहिलाको सिचुएसनमा आमा बाबाले सानै उमेरमा बिहे गरेर पठाइदियो भने चाहिँ के के तर्न पाइन्छ, बैतरनी काट्न पाइन्छ भन्ने खालको कुराहरूले गर्दाखेरि सानो उमेरमा बिहे गरिदिनुहुन्थ्यो, जसले गर्दाखेरि त्यो गर्भ रहने त्यो कुराहरू त भइहाल्यो।
राइट।
तर अहिलेको समयमा चाहिँ के भएको छ भने किशोर किशोरीहरू, म किशोरीहरू मात्र भन्दिनँ, किशोर किशोरीहरू दुवैजना नै बिहे गर्ने, भाग्ने, भागेर बिहे गर्ने, अनि त्यो यौनको बारेमा उचित जानकारीहरू, राम्रो जानकारीहरू नपाउँदाखेरि चाहिँ अनसेफ सेक्सहरू राखेर चाहिँ गर्भवती हुने, बच्चा जन्मिने, तर जसले गर्दा चाहिँ किशोरीहरूको पनि स्वास्थ्यमा हानि हुने भयो, जन्मिने बच्चाहरूकोमा पनि स्वास्थ्यमा चाहिँ हानि हुने भयो।
हो। किशोर किशोरीहरू। हो।
त्यही भएर यसमा चाहिँ त्यही अलि अवेरनेसको कमी भएको हो। बिहे गर्ने बित्तिकै चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ भन्ने खालको कन्सेप्ट हुन्छ, जुन अघि दिपाजीले भन्नुभयो नि बन्देज लगाइएको हुन्छ, त्यो बन्देज तोडेर जान पायो भने चाहिँ के के न हुन्छ नि, मैले के के न अचिभ गर्छु भन्ने खालको जुन मिसकन्सेप्सन छ त्यो खालको कुरालाई चाहिँ अब हामी जस्तो युवा किशोर किशोरीहरूले चाहिँ त्यो खालको कुराहरू चेन्ज गर्दै लानुपर्छ जस्तो लाग्छ।
भनेपछि दिपा, यसरी बुझ्दा हुन्छ, ती किशोर किशोरी जो 10 देखि 19 वर्षको उमेर समूहमा छन्, जसमा चेन्ज भइरहेको, हर्मोनल चेन्जहरू भइरहन्छ, उनीहरू आफै पहिला सजग हुनु पऱ्यो त्यसमा।
एकदमै यसमा चाहिँ परिवारको पनि महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो मलाई लाग्छ, किनकि किशोर किशोरी आफै पनि आफूमा के भइरहेको छ भन्ने कुरा उनीहरू आफै पनि जानकार हुँदैनन्।
ओके।
कतिपयलाई त थाहा छ, तर सबैलाई थाहा नहुन पनि त सक्छ नि, किनकि हाम्रो देशको एउटा यस्तो समाज छ, भौगोलिक विगतता पनि त्यो एक किसिमको चाहिँ अब जस्तो सहरका क्षेत्रका महिलाहरू भयो, किशोर किशोरी भयो, उनीहरूले थाहा पाउने कुरा र एउटा ग्रामीण क्षेत्रमा बस्ने किशोर किशोरीको त्यो हुर्काइको वातावरण त फरक फरक छ।
ओके।
त्यसैले गर्दाखेरि कतिपय थाहा हुन सक्छ, कतिपयलाई थाहा नहुन सक्छ। त्यसैले गर्दाखेरि यस्तो विषयमा चाहिँ आफ्नो अभिभावक नै खुलेर उनीहरूसँग चाहिँ परामर्श गर्न लागे भने मात्रै यो कुरा चाहिँ सफल हुन्छ जस्तो मलाई लाग्छ। किनकि सबैभन्दा पहिला महत्त्वपूर्ण भूमिका हुन्छ आमाको।
आमाको, ओके।
आमासँग चाहिँ धेरै कुरा चाहिँ किशोर किशोरीले सेयर गरेको हामीले पाउँछौँ होइन, किनकि आफूलाई मनमा लागेको सानो सानो कुरा पनि मम्मी यस्तो भयो भनेर हामी पनि भन्थ्यौँ र धेरै जसोले त्यस्तो गर्नुहुन्छ।
हो।
त्यसैले गर्दाखेरि परिवारले पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ र सँगसँगै विद्यालयको कुरा आउँछ, किनकि बालबालिकाले र किशोर किशोरीले धेरै जस्तो कलेज विद्यालयमा आफ्नो समय व्यतीत गरिरहेका हुन्छन् होइन। त्यति बेलामा चाहिँ शिक्षक शिक्षिकाले पनि खुलेर कुरा गर्नुपर्छ। तर हाम्रो देशको स्थिति कस्तो छ भन्दाखेरि अझै पनि पाठ्य पुस्तकमा भएको कुरालाई शिक्षिका आफैले पनि खुलेर पढाउन नसक्ने अवस्था छ होइन।
राइट। हो। दिपाले भने चाहिँ मलाई याद छ, म क्लास 7मा पढ्दाखेरि सोसियल स्टडिज पढिरहेको थिएँ, त्यो बेलामा मेरो टिचरले चाहिँ त्यो कन्ट्रासेप्टिभको कुरा हुँदाखेरि कन्डम भन्ने वर्ड उहाँले उच्चारण गर्नु भएन क्या। हामी त्यो एजमा हामीलाई चाहिँ अब हामी खिच्दा हाँस्यो, हामी सरले भन्नु भएन, जिस्कायो पनि उहाँले, तर उहाँले उच्चारण गर्नु भएन।
एकदमै एकदमै।
निशा, टिचरको कति ठुलो रोल हुन्छ यो यौन तथा प्रजनन स्वास्थ्यको बारेमा चेतना फैलाउनको लागि? किनभने त्यो टिचरको उदाहरण म लिइरहेको छु, उहाँले कन्डम भन्ने शब्दै प्रयोग गर्नु भएन क्या, उहाँले स्किप गर्नुभयो त्यो शब्दलाई।
म ठ्याक्कै एउटा एक्सपिरियन्स पनि सुनाउँछु होइन।
ओके।
मैले चाहिँ भल्ग्यारिटीको इम्प्याक्ट सम्बन्धी होइन, यो रिप्रोडक्टिभ लाइफ सम्बन्धी नै एउटा रिपोर्टिङ पनि गरेको थिएँ। त्यतिखेर चाहिँ मैले साइकेट्रिस्ट हुनुहुन्छ नि निराकार मान श्रेष्ठ, उहाँसँग चाहिँ गएर कन्सल्ट गरेर एउटा केसको बारेमा ल्याएको थिएँ।
ओके।
त्यतिखेर चाहिँ एउटा भर्खर थियो होइन, 15 वर्षको केटी, उहाँ स्कुल पढ्दै हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ म लिन्न।
ओके।
अनि उहाँलाई चाहिँ स्कुलमा चाहिँ यो मतलब हाम्रो यो स्वास्थ्य शिक्षा भन्ने बुकमा चाहिँ के पढाइएको थियो भन्दाखेरि चाहिँ अब मेन्सुरेसन रोकेपछि चाहिँ प्रेग्नेन्ट हुन्छ भन्ने कुरा होइन, अपुरो एजुकेसन भयो क्या, टिचरले राम्ररी नपढाइदिँदा।
ओके।
अनि उहाँको चाहिँ अब केही दिनपछि मतलब त्यसको 3-4 महिनापछि चाहिँ उहाँको मेन्सुरेसन रोकिएछ होइन।
ओके।
रोकेपछि उहाँले आफ्नो साथीलाई भनेछ मेरो मेन्सुरेसन रोकियो भन्दा अब साथीले चाहिँ ल अब तिमी प्रेग्नेन्ट भयो भन्ने चाहिँ सोचेछ होइन साथीले पनि। अनि उनीहरूले चाहिँ त्यो कुरा सेयरै नगरिकन त्यो केटीले चाहिँ बारम्बार 3 पटकसम्म चाहिँ आत्महत्या गर्ने चाहिँ प्रयास गरिन् के।
ए ए
भनेपछि त्यो चाहिँ उसलाई चाहिँ अब यौन र प्रजनन स्वास्थ्यको बारेमा राम्ररी ज्ञान नदिएको कारणले हो कि त्यो विषय पढाइन्छ तर शिक्षकले चाहिँ अपुरो एजुकेसन दिएको कारण चाहिँ त्यस्तो भयो कि।
कला के एड गर्न चाहनु?
पछि अनि उहाँ चाहिँ डक्टर कहाँ पुग्नुभयो, त्यसपछि डक्टरले उहाँलाई कन्सल्ट गरेर महिनावारी चाहिँ तपाईँहरूलाई केही मानसिक टेन्सन भयो भने होइन, कहिलेकाहीँ के भयो भने पनि रोकिन सक्छ भनेपछि मात्रै बल्ल उहाँ ढुक्क भएर घर जानु भयो कि।
ओके,
भनेपछि यो एजुकेसन कति चाहिँ इम्प्याक्ट छ, कति पावरफुल छ भन्ने कुरा चाहिँ एकदमै जान्नु जरुरी छ।
भेरी ट्रु। कला।